नमस्कार, कार्यक्रम 10 बजेमा स्वागत छ। कालिमाटी तरकारी बजारमा बिचौलियाको बिगबिगी छ भन्ने कुरा सबैमा जगजाहेर छ, किनकि तरकारी उत्पादक किसानले बेचेको भन्दा कैयौं गुणा बढी मूल्य उपभोक्ताले तिरिरहेका छन्। यसरी उत्पादकबाट उपभोक्तासम्म तरकारी आइपुग्दा मूल्य आकाशिने एक मात्रै कारण हो बिचौलियाको मनपरी। बिचौलियाको मनोबल यति धेरै बढेको छ कि उनीहरूलाई अनुगमन र नियमन गर्नु सरकारका लागि नै चुनौतीको विषय हुन पुगेको छ। किनकि सोमबार बिहान अनुगमनका लागि कालिमाटी पुगेको सरकारी टोलीलाई बिचौलियाले अवरोध मात्रै गरेनन्, 4 घण्टासम्म थुनेर राखे।
सोमबार बिहान करिब 3 बजे उपसचिव सहितको टोली अनुगमनका लागि कालिमाटी तरकारी बजार पुग्यो। कालिमाटी तरकारी बजारका बिचौलिया र व्यापारीका लागि यो कल्पनाभन्दा बाहिरको कुरा थियो। अनुगमन टोली देख्ने बित्तिकै उनीहरू के गर्ने र कसो गर्ने स्थितिमा पुगिसकेका थिए। बजार पुग्ने बित्तिकै टोलीले अनुगमनको काम सुरु गर्यो। सो क्रममा बिल बिजक नभएको, कसको र कहाँबाट ल्याइएको लगायतका विवरण नखुलेपछि तरकारी बोकेका दुई ट्रक समेत नियन्त्रणमा लिएको थियो। दुईवटा ट्रक मध्ये ना 4 च 6634 नम्बरको ट्रकका चालक सुदीप दराईलाई नियन्त्रणमा लिए पनि बा 6 च 964 नम्बरको ट्रकका चालक कर्मा तामाङ भने फरार भएको प्रहरीले जनाएको छ। तरकारीमा बिचौलियाको उपस्थिति शून्यमा झार्ने लक्ष्यसहित उक्त टोली विभिन्न स्थानबाट कसरी तरकारी भित्रन्छन् भन्ने सम्बन्धमा अनुगमनका लागि त्यहाँ पुगेको थियो। अनुगमन चल्दै गर्दा केही बिचौलिया र व्यापारी टोलीको वरिपरि जम्मा भइसकेका थिए। एकाएक बजार प्रवेश गर्ने र बाहिरिने सबै ढोका बन्द गरियो अनि व्यवसायी तथा बिचौलियाको समूहले अचानक अनुगमनका लागि कालिमाटी फलफुल तथा तरकारी बजार पुगेको टोलीलाई बजारभित्रै थुनेर राखे। कालीमाटीमा उपसचिव सहितको अनुगमन टोलीलाई व्यवसायी तथा बिचौलियाको समूहले बजारभन्दा बाहिर आउन नदिएको हो।
विभागको नेतृत्वमा बिहान 3 बजे हामी कालिमाटी तरकारी बजारमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि पनि हामीले विभिन्न स्टलहरूको अनुमान गर्दाखेरि कसैसँग पनि खरिद बिल पनि नभएको, बिक्री बिल पनि नभएको, मूल्य कति भन्दाखेरि एकदम अस्वाभाविक रूपमा मूल्यहरू चाहिँ कायम भएको पाइसकेपछि हामीले चाहिँ केही स्टलहरूलाई विभागमा आउन निर्देशन दिएको र सँगसँगै एउटा काँक्रो बोकेको गाडी, एउटा फर्सी बोकेको गाडी, दुईवटा गाडीको बिल बिजोग नभएको कारणले गर्दाखेरि ती गाडीहरू नियन्त्रणमा लिएर प्रहरीलाई पठाउँदै गर्दाखेरि त्यहाँका व्यवसायीहरूबाट हामीप्रति अवरोध भयो।
तरकारी बोकेका ट्रक र चालकलाई पक्राउ गरिएपछि व्यवसायीले अनुगमन कार्यमा नै अवरोध गरे। त्यसपछि अनुगमन टोलीले सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ र गृह मन्त्रालयसँग अनुरोध गर्यो। अनुगमन टोलीलाई बजार क्षेत्रभित्रै नियन्त्रणमा लिएको खबर पाएपछि कालिमाटी तरकारी बजार क्षेत्रमा थप प्रहरी परिचालन गरियो। साथै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादव र कृषि मन्त्री चक्रपाणी खनाल यो घटनापछि कालिमाटी फलफुल तथा तरकारी बजार पुगे। सोमबार बिहान अनुगमन गर्न पुगेका सरकारी टोलीलाई व्यवसायी र बिचौलियाले नियन्त्रणमा लिएपछि मन्त्री यादव र खनालसँगै मन्त्रालयका सचिव, काठमाडौँका प्रमुख जिल्ला अधिकारी लगायत पनि कालिमाटी पुगेका थिए। यता बजारमा अनुगमन गरिएको भन्दै यसको विरोधमा प्रदर्शन सुरु भइसकेको थियो। बिचौलिया र व्यापारीले गरेको प्रदर्शनले कालिमाटी क्षेत्र तनावग्रस्त बनेको थियो। त्यसपछि प्रहरीले प्रदर्शनलाई तितरबितर बनाउने र प्रदर्शनका नाइकेलाई पक्राउ गर्ने योजना बनायो। सोही क्रममा कालिमाटी फलफुल तथा तरकारी व्यवसायी सङ्घका अध्यक्ष भरत खतिवडा घटनास्थलबाटै पक्राउ परे। अनुगमनमा गएका सरकारी टोलीलाई नियन्त्रणमा लिएको र अनुगमन कार्यमा अवरोध गरेको भन्दै उनी लगायत केही सदस्यलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई पक्राउ गरेपछि आन्दोलन गर्ने व्यापारी र व्यवसायी तितर-बितर भएका थिए। त्यसपछि थुनिएको करिब 4 घण्टामा प्रहरीले स्कर्टिङ गरेर अनुगमन टोलीलाई त्यहाँबाट बाहिर निकालेको थियो।
हामी अनुगमन टोलीमाथि उनीहरूको चाहिँ अलिकति एउटा अभद्र व्यवहार गर्ने, अनुगमन गर्न पाइँदैन, किन गरिएको, यो के हो भन्ने हिसाबले अलिकति त्यो चाहिँ व्यवहार उनीहरूले प्रदर्शन गरिसकेपछि लगभग हामी 4.5 घन्टाभन्दा बढी कालिमाटी तरकारी विकास समितिको अफिसमा बसेर हामीले समय व्यतीत गऱ्यौँ। विशेष गरी के देखियो भन्नलाई भने जहाँ समस्या थियो समस्याको आज उजागर भएको छ। समस्याको उजागर भइसकेपछि बिचौलिया विशेष गरी जसले तरकारीमा किसानले पनि बढी मूल्य नपाउने र उपभोक्ताले पनि बढी मूल्य तिराउनको निमित्त बिचका जुन हामी जे भने पनि दलाल भने पनि बिचौलिया भने पनि अब किसान उपभोक्ता मारा हामी जे अर्थ लगाएर भने पनि ती व्यक्तिहरूको अवरोधले कारणले गर्दाखेरि हामी जुन उद्देश्य लिएर कालिमाटी बजार गएका थियौँ त्यो उद्देश्य हामीले आज पुरा गर्न सकेको अवस्था छैन। तर एउटा प्रमाणित के भयो भन्दाखेरि यदि कालीमाटीका व्यवसायीहरू स्वच्छ थिए, उनीहरूले बिल बिजय जारी गरेका थिए, बढी मूल्य लिएका थिएन भने अनुगमन टोलीप्रति चाहिँ उनीहरूको अवरोध हुने थिएन। त्यो चाहिँ अनुगमन टोलीलाई चाहिँ अवरोध गरिसकेपछि उनीहरूले गल्ती गरेका छन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
अब त्यहाँ किन यो परिस्थिति सिर्जना भएको हो त्यो हेर्नुहोस्। कालिमाटी फलफुल तथा तरकारी बजारको अनुगमनका लागि पुगेको टोलीले दुईवटा ट्रकमा ल्याइएको फर्सी र काँक्रो बेच्न रोक लगाएपछि सोमबार बिहान कालीमाटीमा तनाव सुरु भएको हो। कालिमाटी तरकारी तथा फलफुल बजारमा बेच्नका लागि ल्याइएको फर्सी र काँक्राको बिल बिजक नभएको भन्दै टोलीले बेच्न रोकेको थियो। रोक लगाइएको ट्रक मध्ये फर्सी लोड गरिएको ट्रकलाई कालिमाटी प्रहरी वृत्तमा पठाएपछि व्यापारीले त्यसको विरोध गर्दै तनाव सिर्जना गरेका थिए। काँक्रो लोड गरिएको ट्रकलाई चालक अभावले प्रहरी वृत्तमा पठाउन सकिएको थिएन। राति 3 बजे कालिमाटी पुगेको सरकारी अनुगमन टोलीले बिल बिजक नभई उक्त ट्रक छोड्न नसकिने बताएको थियो। तर व्यापारीहरूले भने अनुगमन टोली रहेको तरकारी बजार विकास समितिको भवन अगाडि बसेर कर्मचारीलाई ट्रक छाड्न दबाब दिएका थिए।
बिहान बिक्थ्यो 20-25मा, अहिले 10 रुपियाँ किलो बिक्दैन। उहाँले बेचेर देखाउनुहोस्, हामी मान्छौँ। त बिक्दैन, अब नबिक्ने समयमा ल्याएर भूतले खाँदैन त्यहाँमा त भएन। समयमा जे चिज समयमा चाहियो नि, त्यही हो मेरो भनाइ। यसको हाम्रो क्षतिपूर्ति माग हाम्रो त्यही हो।
20 रुपियाँको उत्पादन यहाँ आएर 40मा बिक्न पनि सक्छ, 20 रुपियाँ उत्पादन आएर 2 रुपियाँ यहाँ बिक्न पनि सक्छ। अनि आउनु सरकारी जिम्मा लिनु पऱ्यो नि, उत्पादन किसानले गर्नेदेखि लिएर व्यवस्थित गर्नेदेखि लिएर अनि उपभोक्तालाईसम्म सरकारी जिम्मा लिनु पऱ्यो। र हामी सबैलाई केही रोजगारी छ, हामी त्यो रोजगारी गर्छौँ। हामीलाई तरकारीमा बिचौलिया भन्न पनि पर्दैन, बढी नाफा खायो भन्न पनि पर्दैन, सरकारले जिम्मा लिनु पऱ्यो।
यसअघि अनुगमन समितिले धादिङ, मकवानपुर, ललितपुर लगायत कालीमाटीमा तरकारी ल्याइने जिल्लाका तरकारी उत्पादन गर्ने कृषकको खेतमै गएर तरकारीको मूल्यबारे अनुगमन गरेको थियो। सो क्रममा कृषकको खेतबाट 18 देखि 35 रुपियाँसम्ममा खरिद गरिएको काउली कालिमाटी बजारमा आइपुगेपछि 110 रुपियाँभन्दा माथि प्रति किलोसम्ममा बेचिएको पाइएको थियो। अन्य तरकारीमा पनि किसानले पाएको र उपभोक्ताले खरिद गर्ने मूल्यमा निकै अन्तर भेटिएको थियो। किसानको खेतदेखि तरकारी बजारसम्म आइपुग्दा तरकारीको मूल्य 4 गुणासम्म बढेको पाइएको अनुगमन टोलीमा सहभागी उपभोक्ता अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले जानकारी दिए।
फिल्डमा गएर जुन 3-4 दिनको फिल्ड भिजिटले पनि एउटा कुरो चाहिँ के प्रमाणित गरेको छ भनेर भने राज्यको ध्यान पुग्न नसकेको, अहिले मैले भने राज्य संयन्त्र जिम्मेवार नभएको फाइदा उठाए। उनीहरूले सोचेका छन् राज्य कमजोर छ, कालिमाटी तरकारी बजार विकास समितिको त नेपाल सरकारको हो नि त, नेपाल सरकारको सहसचिव मान्छे बस्नुहुन्छ, उहाँले कमसेकम त्यो विवाद त्यो बजारलाई उपभोक्ताप्रति जिम्मेवार बनाउनको निमित्त, उपभोक्ताको अधिकार रक्षा गर्नको निमित्त यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा चाहिँ वस्तु त्यो तरकारीको कारोबार गर्नको निमित्त जुन संयन्त्र विकास गर्नुपर्ने थियो त्यो संयन्त्रको कुनै पनि विकास भएन। किसानको सहज रूपमा त्यो उपज केन्द्रमा पहुँच नहुने, त्यो नभइसकेपछि के हो त बाध्यकारी रूपमा चाहिँ किसानलाई मूल्य थाहा छैन। जस्तो म आफै मकवानपुरका विभिन्न सङ्कलन केन्द्र किसानसँग हामी धेरै धेरै त्यहाँ मैले दर्जनौँभन्दा बढी किसानसँग किसानले काउली काटिरहेको अवस्थामा, करेला टिपिरहेको अवस्थामा, भेन्डी काटिरहेको अवस्थामा गएर कुरा गर्दा उहाँले के भन्नुभयो भन्दाखेरि हामीले सरकार भएको अनुभूति गर्न पाएका छैनौँ, विधिको शासनको अनुभूति गर्न पाएका छैनौँ। किन त भन्दाखेरि हामीलाई कति मूल्यमा कालीमाटीमा बेचिरहेको छ थाहै छैन उहाँहरूलाई।
तरकारी उत्पादक किसान र उपभोक्ता दुवै ठगिने तथा बिचौलियाले मात्रै अनुचित लाभ कमाउने अवस्था देखिएको प्रमाणित भएपछि सोमबार बिहान टोली अनुगमनका लागि निस्किएको थियो।
त्यसो त विगत 1.5 दशकदेखि कालिमाटी लगायत तरकारी बजारको अनुगमनका क्रममा व्यथिति देखिने तर समाधान नहुने क्रम निरन्तर छ। मन्त्री नै उपस्थित भएर गरिएको अनुगमन पनि प्रभावकारी बन्न सकेको छैन। प्रसङ्ग अझै बाँकी छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ।
करिब 3 महिना अघि कृषि मन्त्री चक्रपाणी खनाल अनुगमनका लागि कालिमाति तरकारी बजार पुगेर भनेका थिए, अब बिचौलियाको दिन गए। तर तरकारी बजारमा मौलाएको बिचौलियाको बिगबिगी अन्त्य गर्ने उनको उद्घोष सस्तो लोकप्रियताका लागि मात्रै भएको पुष्टि भएको छ। किनभने कालिमाति तरकारी बजारमा किसानबाट सस्तोमा तरकारी किनेर महँगोमा बेच्ने मात्रै होइन, गैर कानुनी तवरले सटर भाडामा लिने दिने लगायत अन्य धेरै विकृति जस्ताको तस्तै छन्।
बजारमा तरकारी तथा फलफुलको मूल्य आकाशीय पनि उत्पादन गर्ने किसान भने बिचौलियाको मारमा पर्दै आएका छन्। बजारमा उपभोक्ताले खरिद गर्ने तरकारीजन्य वस्तुको मूल्य बढ्दो क्रममा रहे पनि कृषकले पाउने मूल्य भने निरन्तर घट्दो क्रममा छ। यो विषयमा नियमन गर्ने निकाय कानमा तेल हालेर बस्दा ग्रामीण क्षेत्रका कृषकले उत्पादन गरेको गोलभेडा, आलु, अन्य तरकारी, अदुवा, प्याज, लसुन लगायत सबैजसो नगदे बालीको मूल्य अत्यन्तै न्यून पाउने गरेका छन्। तर बजारमा आइसकेपछि भने चर्को मूल्य तिर्न उपभोक्ता बाध्य छन्। यसको एकमात्र कारण भनेको किसान र उपभोक्ताको बीचमा बसेर कमाउन पल्किएका बिचौलिया नै हुन्। बिचौलियाकै कारण किसानसँग न्यून मूल्यमा खरिद गरिएको तरकारीको मूल्य अस्वाभाविक रूपले वृद्धि हुने गरेको छ। उनीहरूका कारण किसानले तरकारीको लागत मूल्य नपाउने तर उपभोक्ताले उच्च मूल्य तिर्नुपर्ने बाध्यता छ। बिचौलियाका कारण किसानले प्रति किलो 20 रुपियाँमा बिक्री गर्ने तरकारी उपभोक्ताले 75 देखि 85 रुपियाँमा खरिद गर्न बाध्य भइरहेका छन्। तरकारी सम्बन्धी मूल्य श्रृङ्खलाको अध्ययन प्रतिवेदन अनुसार स्थानीय सङ्कलक र ढुवानीकर्ता डिलरले खेतमै पुगेर किसानबाट प्रति किलो 20 रुपियाँमा तरकारी खरिद गर्छन्। यसरी खरिद गरिएको तरकारीमा सङ्कलक र ढुवानीकर्ता डिलरले प्रति किलो तरकारीमा ढुवानी खर्च 2 रुपियाँ, झोला र प्याकिङ खर्च 1 रुपियाँ र नाफा 5 रुपियाँ गरी एकमुष्ट प्रति किलो 8 रुपियाँ थपेर नदेखिने बिचौलिया अर्थात् अदृश्य बिचौलियालाई प्रति किलो 28 रुपियाँमा बिक्री गर्छन्। यसपछि किसानसँग पनि सम्पर्क नहुने र बजारमा पसल तथा स्टल पनि नहुने अदृश्य बिचौलियाले तरकारीमा 15% दरले प्रति किलोमा करिब 4.5 रुपियाँ थपेर थोक विक्रेतालाई 32.5 रुपियाँमा बिक्री गर्ने गर्दछन्। यो अदृश्य रूपमा बिचौलियाले कुनै लगानी नै नगरी प्रति किलोमा 4.5 देखि 5 रुपियाँ खाएर थोक विक्रेतालाई तरकारी बिक्री गर्ने गरेको पटक पटक भेटिएको छ। अझै अत्यधिक परिमाणमा तरकारी उत्पादन हुने सिजनमा भने यस्ता अदृश्य बिचौलियाले प्रति किलो तरकारीमा 40% सम्म मूल्य थपेर थोक विक्रेतालाई बिक्री गर्दै आएका छन्। थोक विक्रेताले 32.5 रुपियाँमा खरिद गरेको तरकारीमा कम्तीमा 20%का दरले 6 रुपियाँ 44 पैसा थपेर अर्का खुद्रा व्यापारीलाई प्रति किलो 38 रुपियाँ 64 पैसामा बिक्री गर्छन्। अब खुद्रा व्यापारीले यो तरकारीमा कम्तीमा 30%का दरले प्रति किलोमा 11 रुपियाँ 50 पैसा थपेर बजारमा ठुला व्यापारीलाई 50.5 रुपियाँमा बिक्री गर्छन् भने ससाना चोकका किराना पसल तथा टोलका तरकारी व्यापारीले त्यही तरकारी 85 देखि 100 रुपियाँ प्रति किलोका दरले उपभोक्तालाई बिक्री गर्ने गर्दछन्। यसरी 20 रुपियाँको तरकारीलाई उपभोक्ताले 60 देखि 75 रुपियाँ अतिरिक्त तिरेर खरिद गर्नुपर्ने बाध्यता छ। विभिन्न चरणको बिचौलिया बिना नै तरकारी खेतबाट सोझै बजारसम्म ल्याउन सकिए उपभोक्ताले 25 देखि 30 रुपियाँमा तरकारी उपभोग गर्न पाउँछन् भने किसानले पनि खेतमै तरकारी बिक्री गरे बापत नगद रुपियाँ लिन पाउँछन्। किसान ठगिने क्रम यतिमै सकिँदैन। तरकारी ढुवानी गर्दा कुहिने र बिग्रने भन्दै बिचौलिया र व्यापारीले लस शीर्षक अन्तर्गत प्रति क्विन्टल 10%का दरले 10 किलो तरकारीको मूल्य किसानलाई दिँदै दिँदैनन्। 2-4 दिनपछि बेचौँला नि भनेर राख्न नमिल्ने र 1-2 दिन मात्रै ढिला भए बिग्रने भएकाले यसैको फाइदा उठाउँदै बिचौलियाले किसानसँग सस्तो मूल्यमा तरकारी किन्ने गरेका हुन्। वर्षभरि खेतबारीमा 10 नङ्ग्रा खियाउने किसानभन्दा एक दिन ओसार पसार गर्ने बिचौलियाले कैयौँ गुणा बढी आम्दानी गर्छन्। किसानहरूलाई भने बिउ, मल लगायतको व्यवस्थापनमै झन्झट बेहोर्नु पर्ने र मूल्य कम पाएसँगै सावा उठाउने हम्मे हम्मे पर्ने गरेको छ।
तर यो नयाँ विषय भने होइन, किनभने बिचौलियाका कारण किसान र उपभोक्ता मारमा परेको विषय पटक पटक प्रमाणसहित सार्वजनिक भइसकेका छन्। त्यसो त करिब 3 महिना अघि अनुगमनका लागि कृषि मन्त्री चक्रपाणी खनाल आफै कालिमाटी फलफुल तथा तरकारी बजार पुगेका थिए। कालिमाटी तरकारी बजारमा भएका विभिन्न अनियमितता र बिचौलियाको बिगबिगी रोक्न भन्दै त्यहाँ पुगेका उनले बजारको अनुगमन गरिसकेपछि बिचौलियाको चङ्गुलमा फसेको कालिमाटी तरकारी बजारलाई तत्कालै उद्धार गर्ने घोषणा पनि गरे। त्यतिबेला मन्त्रीले के भनेका थिए यो हेर्नुहोस्।
सरकारले एउटा नीति बनाउने, त्यो नीति अनुसार अगाडि बढाउनुपर्छ भन्ने लागेको थियो। तर यहाँनिर समस्याहरू किसानको धेरै नै गुनासो आएको हुनाले हामी कहाँ धेरै निवेदनहरू पनि आए। यो बिचमा मन्त्रालयले सूक्ष्म ढङ्गले छानबिन पनि गर्यो र हामीले अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बिचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ, त्यो सम्भव छैन। अब अहिले चाहिँ राज्यलाई कमजोर सोचेर गरिने क्रियाकलाप कुनै पनि मान्य हुँदैन र त्यसकारण हामीले के हो भन्नुहुन्छ भने यो कुनै यो प्रचारको कुरा होइन, यो कुनै तपाईँको चाहिँ एकछिनको लागि कुनै तमासा गर्ने कुरा पनि होइन। यो जनताको दैनिक यो स्वास्थ्यसँग जोडिएको उपभोक्ताको किसान उत्पादक किसानको कुरा हो। त्यो भएको हुनाले यो बजारलाई अहिलेको आवश्यकता पूर्ति गर्ने गरी निर्माण गरिन्छ।
तर मन्त्रीको उद्घोष र अनुगमन पश्चात पनि कालिमाटी तरकारी बजारको अव्यवस्था फेरिएन। अनुगमन कुनै औपचारिकता पूरा गर्नका लागि जस्तो मात्रै हुन पुग्यो, किनकि मन्त्रीको अनुगमनपछि न कालिमाटी तरकारी बजारमा बिचौलिया हराए न किसान र उपभोक्ताले कुनै राहत महसुस गर्न पाए। उल्टै अनुगमनका लागि पुगेको सरकारी टोलीलाई बिचौलियाले 4 घण्टासम्म थुनेर राख्ने परिस्थिति सिर्जना भयो।
सस्तो लोकप्रियताका लागि अनुगमन र नियमनको ढोंग फुक्ने सरकारले कुराभन्दा काम गर्न आवश्यक छ। यदि विभिन्न चरणको बिचौलियाको सिन्डिकेटलाई तोडेर सिधै खेतबाट किसानले उत्पादन गरेको तरकारी बजार लैजाने व्यवस्था सरकारले मिलाउन सके बिचौलियाको एकाधिकार अन्त्य हुने थियो। उत्पादक किसानले श्रमको उचित मूल्य पाउने थिए भने उपभोक्ताले पनि सुपथ मूल्यमा तरकारी उपभोग गर्न पाउँथे। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।